विद्यालयको म तपाईँलाई नाम जानकारी गराउन चाहन्छु। Hibiscus English boarding school, Emmanuel English boarding school, Carmel high school, Parbat English boarding school, Dharan Ligament school, Deurali children's academy, Delhi public school, Depot secondary school A, Depot secondary school B, Summit secondary school, Nobel academy, Jolsaya academy, Mount Hermon academy, Sunakhari academy, Ideal English boarding school र नेपाल पुलिस स्कुल 16 टिम रहेको म यहाँहरूलाई जानकारी गराउँछु। र उद्घाटन खेल Depot red versus Deurali children बिच 12 गते 1 बजी हुने पनि म यहाँहरूलाई जानकारी गराउँछु। र सँगसँगै यही पत्रकार सम्मेलनबाट यहाँहरूलाई म चाहिँ निम्ता पनि गर्छु, चुलो निम्तो। उपस्थित सम्पूर्णमा म ध्यान आकर्षण गराउन चाहन्छु। नमस्कार, म विकास चामलिङ राई। यस आजको यो हुन गइरहेको यही पौष 12 गते हुन गइरहेको 19औं ललित-अमर डिपो कप प्रचार प्रसार संयोजकमा रहेको छु। र आज भने हामी 19औं ललित-अमर डिपो कप र लेट दिलकुमार प्लेट च्याम्पियनको तयारीको विषयमा हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ र यही अन्तिम तयारीको विषयमा जानकारी गराउनको लागि आज हाम्रो यो प्रतियोगिताको अन्तिम पत्रकार सम्मेलनको रूपमा आज हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। र उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई स्वागत गर्दै म आज कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। र औपचारिक रूपमा अगाडि बढाउने क्रममा आज यस पत्रकार सम्मेलनको सभाध्यक्षको आसन ग्रहण गरिदिनु लागि यस डिपो आदर्श बहुमुखी क्याम्पसका व्यवस्थापन समिति अध्यक्ष क्याप्टेन अम्बर बहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि यस विद्यालयका व्यवस्थापन समिति सदस्य एवं शिक्षा विभाग उपसमितिका संयोजक सूर्य पन्दार लिम्बूज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि यस डिपो आदर्श बहुमुखी क्याम्पसका प्रमुख एवं प्राचार्य राजकुमार राईज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अनलाइन मिडिया सुनचरीका अध्यक्ष स्वर्णिम खम्बोज्यूलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र अगाडि बढाउने क्रममा स्वागत मन्तव्य राखिदिनुको लागि यस विद्यालयका शिक्षा विभागका शिक्षा उपसमितिका प्रमुख एवं व्यवस्थापन समितिका सदस्य सूर्य पन्दार लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजका कार्यक्रम सञ्चालक विकास। यस 19औं ललित-अमर डिपो कप तथा दिलकुमार प्लेट च्याम्पियन फुटबल टुर्नामेन्ट कार्यक्रमका यस कार्यक्रमका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समिति क्याम्पस सञ्चालक समितिका अध्यक्ष आदरणीय क्याप्टन अमरबहादुर लिम्बूज्यू, यस विद्यालयका प्रधानाध्यापक एवं क्याम्पस प्रमुख राजकुमार राई सर, भर्खरै नवनिर्वाचित नेपाल पत्रकार महासङ्घ सुनसरी जिल्लाका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू लगायत उपस्थित रहनुभएका आदरणीय सबै पत्रकारहरू र सर्वप्रथम यस 19औं ललित-अमर डिपो कप यही 12 गते पर्सिदेखि सञ्चालन हुन गइरहेको यस अवसरमा यो समाचारलाई व्यापक रूपमा प्रचार प्रसार व्यापक रूपमा अगाडि बढाउनको निमित्त हामीले आयोजना गरिएको यस पत्रकार भेटघाट कार्यक्रम पत्रकार सम्मेलनमा यहाँहरूलाई यस 19औं ललित-अमर डिपो कपको तर्फबाट न्यानो दिलले स्वागत गर्न चाहन्छु र यहाँहरूले यस कार्यक्रमलाई अत्यन्तै उत्साहका साथ सम्बन्धित क्षेत्रहरूमा, सम्बन्धित फिल्डहरूमा चाहिँ यसलाई प्रचार प्रसारको रूपमा अगाडि बढाउनुहुनेछ भन्ने कुरा म पूर्ण रूपमा आशा राख्दछु। र यो डिपो माध्यमिक विद्यालय, यो डिपो आदर्श बहुमुखी क्याम्पस, यो चाहिँ भूतपूर्व गोर्खा सैनिकहरूको अगुवाईमा उहाँहरूको नै वान डे पे स्किमको योजनाबाट स्थापना भयो। 2019 सालदेखि अहिलेसम्म अनवरत रूपमा सञ्चालन भइरहेको यो एउटा गुणस्तरीय शिक्षा उपलब्ध गराउनको निमित्त, प्रदान गर्नको निमित्त यो एउटा सेवामूलक शैक्षिक संस्था हो। र यो संस्थाले विद्यालयको घाटा नाफा भन्दा पनि विद्यालयको शैक्षिक गुणस्तर, यस विद्यालयमा अध्यापन गरेका विद्यार्थीहरूको राष्ट्रिय जीवनमा उच्चतम उपलब्धि हासिल गरून् भन्ने सोचका साथ विद्यालयले सबै कार्यक्रमहरू, सबै नीति पोलिसीहरू केन्द्रित गरेर सञ्चालन गरिएको यो विद्यालय हो। र यस विद्यालयमा अध्यापनरत शिक्षकहरू, क्याम्पसमा अध्यापनरत प्राध्यापकहरू चाहिँ उहाँहरूको क्वालिफिकेसन, उहाँहरूको शैक्षिक गुणको आधारमा नियुक्ति गरिएको र एउटा व्यवस्थित एउटा यो छनौट प्रक्रिया चाहिँ व्यवस्थापन गरेर धेरै के भने छनौट गरेर अत्यन्तै उत्कृष्ट शिक्षकहरूलाई, व्यक्तिहरूलाई, उत्कृष्ट कर्मचारीहरूलाई राख्ने यसको पद्धति छ, यसको चलन छ, सिस्टम छ। र यो सबै कुरा के त भन्दा क्वालिटी एजुकेसनको निमित्त, यो सबै कुरा के को निमित्त भन्दा एउटा विद्यार्थीको सर्वाङ्गीण विकास कसरी गर्न सकिन्छ भन्ने सोचका साथ, भन्ने तमाम चाहिँ के भने नीति पोलिसीका साथ विद्यालय सञ्चालन भएको हुनाले यसै क्रममा यो एउटा सानो प्राथमिक स्तरका विद्यार्थीहरूको मानसिक रूपमा, शारीरिक रूपमा विकासको साथसाथै उनीहरू आफ्नो जीवनको भोलिको अवस्थाहरूमा उनीहरूको विभिन्न किसिमका प्रतिभाहरूलाई मौलाउने अवसर प्राप्त होस् र फुटबल पनि एउटा त्यसमध्येको एउटा महत्त्वपूर्ण आयाम भएको हुनाले यसमा उनीहरूलाई टेवा पुगोस्, सहयोग पुगोस् र त्यो प्रतिभाको विकास चाहिँ आजैदेखि हुन सकोस् भन्ने सोचले यो कार्यक्रमको आयोजना गरिएको छ। साथमा यहाँ सञ्चालित विद्यालयहरूको बिचमा डिपो माध्यमिक विद्यालयको सम्बन्ध राम्रो होस्, गाढा होस्, जसले गर्दा यहाँको शैक्षिक विकासमा एक अर्कामा आफ्ना चाहिँ के भने विचारहरू, योजनाहरू, सोचहरू चाहिँ के भने साटासाट हुन सकोस् र जसले गर्दाखेरि धरानलाई शैक्षिक हब बनाउने नगरको उद्देश्यलाई पुरा गर्नको निमित्त एउटा टेवा पुगोस् भन्ने सोच पनि यसमा जोडिएको छ। र साथमा धरानलाई मिनी दार्जिलिङ पनि भन्ने गरिन्छ, यो फुटबलको सहर भन्ने पनि भन्ने गरिन्छ अथवा खेलकुदको सहर भन्ने पनि भन्ने गरिन्छ। त्यस हुनाले त्यो आम धरान नगरको त्यो एउटा सोच, त्यो महान धरानको एउटा त्यो सपनालाई पनि थोरै भए पनि एउटा सहयोग पुर्याउन, त्यसलाई चाहिँ के भने सिद्ध गर्नको निमित्त, त्यसलाई पुरा गर्नको निमित्त यहाँ चाहिँ के भने योगदान रहोस् भन्ने सोच समेतबाट यो कार्यक्रमको आयोजना गरिएको छ। यस कार्यक्रमलाई म फेरि पनि दोहोऱ्याउँछु, यहाँहरूले अत्यन्तै उत्साहका साथ यसको प्रचार प्रसार गरिदिनुहुनेछ र यसको थालनी उद्घाटन अब यही 12 गतेबाट सुरु भएर 19 गते चाहिँ यसको समापनको कार्यक्रम छ। यसको डिटेल लिस्ट, डिटेल यसको कार्यक्रमको योजना यहाँले पाउनुहुनेछ। र फेरि पनि यहाँहरूलाई यस 19औँ ललित-अमर डिपो कप तथा बेलकुमा पेट च्याम्पियन कार्यक्रमको तर्फबाट न्यानो दिलले स्वागत सम्मान गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु।
धन्यवाद। प्रकाश सरले आफ्नो स्वागत मन्तव्यसँगै यस विद्यालय र यस प्रतियोगिताको विषयमा छोटकरीमा जानकारी गराइसक्नु भएको छ। यो मैले अघि पनि भनिसकेँ, यो हाम्रो अन्तिम पत्रकार सम्मेलन यो 19औं डिपो कपको तयारीको विषयमा जानकारी गराउनका लागि र विद्यालयको म तपाईँलाई नाम जानकारी गराउन चाहन्छु। Hibiscus English boarding school, Emmanuel English boarding school, Carmel high school, Parbat English boarding school, Dharan Ligament school, Deurali children's academy, Delhi public school, Depot secondary school A, Depot secondary school B, Summit secondary school, Nobel academy, Jolsaya academy, Mount Hermon academy, Sunakhari academy, Ideal English boarding school र नेपाल पुलिस स्कुल 16 टिम रहेको म यहाँहरूलाई जानकारी गराउँछु। र उद्घाटन खेल Depot red versus Deurali children बिच 12 गते 1 बजी हुने पनि म यहाँहरूलाई जानकारी गराउँछु र सँगसँगै यही पत्रकार सम्मेलनबाट यहाँहरूलाई म चाहिँ निम्ता पनि गर्छु, चुलो निम्तो
विशेष गरेर यो आयोजना गर्दाखेरि ठुलो समस्या भनेको चाहिँ अब हामीले यो कक्षा 5 सम्मको 12 वर्षभन्दा मुनिका विद्यार्थीहरूको लागि एउटा चाडपर्वको रूपमा, एउटा फेस्टिभलको रूपमा उहाँहरूलाई यहाँ सामेल गराएर उनीहरूलाई यो लोकप्रिय खेलद्वारा उनीहरूको एक किसिमको शारीरिक विकास र मानसिक विकासको लागि हामीले गरिरहेका छौँ। र तर पनि अब प्रतियोगिता भइसकेपछि विद्यालयहरूले जित्नकै लागि 12 वर्षभन्दा माथिका विद्यार्थीहरू र कक्षा 5 भन्दा माथिका विद्यार्थीहरू चाहिँ यहाँ सामेल गराउँदाखेरि हामीलाई चाहिँ त्यो एकदमै दुःख पनि लाग्छ। र यसले के देखाउँछ भन्दाखेरि हामी जुन विद्यालयहरूले त्यस्ता विद्यार्थीहरू लिएर सहभागी हुन्छन् त्यो एउटा नैतिकताको धरातलभन्दा बाहिर गएर जित्नको लागि जुन त्यो हरकत गरिन्छ त्यसले चाहिँ हामीलाई अलिकति भनौँ न समस्या पारिरहेको छ। र यहाँहरूको समाचार सम्प्रेषण हुँदाखेरि पनि यो कुरालाई अलिकति रोक्नको लागि तपाईँहरूको तर्फबाट पनि त्यो किसिमको आशयले त्यहाँ लेखिदिनु भयो भने सायद उनीहरूलाई अलिक छुन्छ कि म, किनभने त्यो आफ्नो विद्यार्थीलाई पनि थाहा छ होइन, त्यो त्यहाँको पढाउने शिक्षक कर्मचारीहरूलाई पनि थाहा छ। क्लास 5 सम्मको विद्यार्थी बनाएको छ, माथिको विद्यार्थी लाउँदाखेरि त्यो त के भयो भन्दाखेरि शिक्षा भनेको त हामी एउटा पवित्र शिक्षाको मन्दिर हो। त्यस्तोमा हामीले चाहिँ हामी ठुलो बुझ्ने मान्छे शिक्षकले, त्यहाँको खेल प्रशिक्षकहरूले, त्यहाँको व्यवस्थापनले चाहिँ यसमा अलिकति संवेदनशील भएर एउटा सौहार्दपूर्वक खेललाई जित्ने भन्दा पनि एउटा केही सिक्ने अवसरको रूपमा प्रयोग गर्नको लागि अलिक त्यो समाजमा त्यो विषयमा चाहिँ अलिक सरहरूको कलम चलिदियो भने यो फेयरनेस खेलमा हामीलाई हामीले कारबाही पनि अब धेरै स्कुलहरूलाई त्यो कारणले गर्दाखेरि हामीले गर्नुपर्ने अवस्था आउँछ। त्यो गर्दाखेरि पनि झनै नराम्रो।
त्यो कारबाही चाहिँ के के हुने, के के हुन्छ?
अब हामीले चाहिँ हाम्रो नियममै उल्लेख गरेको छौँ, त्यस्तो कुरा भेटिएको खण्डमा हामीले त्यो कुरालाई भनौँ न निलम्बन गर्ने होइन, र त्यस्तै गरेर त्यसको चाहिँ के छ भन्दाखेरि सार्वजनिकीकरण गर्ने भनेर अब हामीले नियम चाहिँ राखेकै छौँ।
कहाँभित्र छिरेको
तर अब के हुन्छ भन्दाखेरि व्यवहारिक रूपमा त्यो कुरा कुनै पनि एउटा स्कुललाई गर्नलाई हामीलाई पनि निकै ठुलो नैतिक दबाब आउँदो रहेछ क्या। त्यो चाहिँ हाम्रो अहिले हाम्रो उद्देश्य भनेको चाहिँ त्यस्तो नगर्ने अवस्था चाहिँ कसरी सिर्जना गर्न सकिन्छ, त्यो प्रति यहाँहरूको पनि अलिकति विशेष त्यो मिति भएपछि जसले पहिला आयो उसले दर्ता गर्ने भयो।
सोच्छौँ नि। यो त सूचनाकै लागि पनि हो नि त। त्यो छ, यो यसले मात्रै पाउँछ भन्ने छैन क्या, जो आएर अगाडि गर्यो त्यो पाउँछ।
जे 16वटा टिमलाई मात्रै अवसर भनौँ न, जो आए पनि।
16
धेरैवटा टिम अहिले पाएन। अब जस्तै यो धेरै धरानको धेरै स्कुलहरूले पाएन जस्तो
ढिलो गर्नुभयो, 16वटा पुगेपछि क्लोज गर्छ क्या, इन्ट्री दिँदैनौँ क्या।
यो हाम्रो खेल जित्नको लागि नभए एउटा शिक्षाको लागि भन्नुभयो, यसको पुरस्कार राशि चाहिँ कति के छ यो पनि एकताल सुन्न पाउँ।
ए त्यो चाहिँ हामीले अस्ति दिएका छौँ है।
एकचोटि सबै भनिदिउँ न अब।
पुरस्कार राशि भन्नु त
त्यो पनि होला।
अब पुरस्कार राशि कति छ भन्दाखेरि प्रथम पुरस्कार चाहिँ 11,111, दोस्रो पुरस्कार 7,111, तेस्रो पुरस्कार 5,111, अनि यता प्लेट च्याम्पियनको बारेमा पनि अलिकति हजुरहरूलाई थाहा छ कि छैन।
मोबाइल
हामीले चाहिँ यो कक्षा 5 भनेको साना बच्चाहरू हुन्छन्, उनीहरू कति तयार गरेर डिपोजिट उनीहरू खेल्छन्। यो एउटा हामीले एउटा चाडपर्वको रूपमा हामीले मेलाको रूपमा सानो बच्चाहरूलाई हामीले एउटा प्लेटफर्म दिएको हो। उनीहरू तयार भएर आएर एउटा गेम खेलेर हारेर जाँदा त्यो बच्चामा जुन चोट पर्छ नि त्यसलाई के छ भने हामीले सम्बोधन गर्न चाहिँ हामीले यो पहिलोचोटि हार्ने विद्यार्थी टिमलाई हामीले अर्को मौका दिन्छौँ। अर्को टुर्नामेन्ट हुन्छ, त्यो चाहिँ दिलकुमार प्लेट च्याम्पियनसिप कप भन्ने छ। अब त्यो पहिलो गेम हार्नेहरू चाहिँ त्यो खेलिसकेपछि त्यताबाट पनि ऊ के छ भने च्याम्पियन बन्न सक्छ र उनीहरूको लागि चाहिँ हामीले त्यो त्यहाँबाट प्लेट च्याम्पियनहरूलाई 3,111 र त्यताबाट रनरअप हुनेलाई चाहिँ 2,111 गरेर हामीले 5वटा टिम भनेको 18 पञ्चे 90 जना त विद्यार्थी नै सम्मानित हुन्छ त्यहाँनिर।
भनेपछि यसले त्यो बच्चा बच्चीमा एउटा सकारात्मक भावनाको विकास गर्न, उनीहरूको जुन आत्मबलको विकास गर्न यसले चाहिँ धेरै ठुलो योगदान पुर्याउँछ भनेर हामीले धेरै विद्यार्थीहरूलाई हामीले के छ भने सम्मान गर्छौँ। हरेक म्याचमा नयाँ नयाँ त भइ नै हाल्छ र पनि यसले गर्दाखेरि हाम्रोमा टिमको समस्या हुँदैन। त्यो खोल्नु बित्तिकै खुर्र आएर त्यहाँ टिम दर्ता भइहाल्छ अनि 16 पुगेपछि बन्द भइहाल्छ र त्यसो गर्दा धेरै स्कुलहरू छुट्नुहुन्छ।
फर्स्ट 16ले पाउने भयो, टप 16ले भनौँ न,
धेरै धेरै स्कुल चाहिँ यहाँ अहिले जस्तो अहिले धेरै स्कुल गर्नेहरूमा जस्तो विष्णु भएको होइन, युरेकाहरू, उनीहरू खेल्न चाहँदा चाहँदा उनीहरू ढिलो गऱ्यो दर्ता गर्यो।
कति मिनटको गेम हुन्छ सर यो चाहिँ?
हजुर,
25-25 मिनटको दुई हाफ 50 मिनटको हुन्छ, चाहिँ बराबर भयो भने 7-7 मिनटको 14 मिनट थप हुन्छ। र कोही बेला चाहिँ अब हामीले दिनमा 3टा 4टा पनि गर्नुहुन्छ, दिन छोटो छ, चाहिँ हामीले थप समय खेलाउँदा अँध्यारो पर्ने गयो, समस्या आउने भयो भने चाहिँ सम्बन्धित टिमसँग सहमति गरेर चाहिँ निर्धारित समय सकेपछि ओटीमा नगइकन डाइरेक्ट हामी ट्राइब्रेकरमा पनि जान सक्छौँ। र अर्को कुरो अघि सरले भन्नुभयो दिलकुमार प्लेट च्याम्पियन चाहिँ पहिलो चरणमा हारेकाहरू, जस्तै 16वटा टिम छ, पहिलो चरण एक गेम खेलेर हार्नेहरू 8जना निस्किन्छ क्या, त्यो 8जनाको चाहिँ फेरि दिलकुमार प्लेट च्याम्पियन हुन्छ। यो चाहिँ यसले चाहिँ के हुन्छ भने अब यो नकआउट गेम भएकोले गर्दा चाहिँ एउटा म्याच खेल्दा बित्तिकै खल्लो हुन्छ, हार्यो सक्यो भने, तर एक म्याच हार्यो भने फेरि उसले प्लेट च्याम्पियनमा जानु पाउँछ क्या, चाहिँ यो पहिलो चरणमा हारेकाहरूले है।
अर्को नेक्स्ट गेमको लागि।
नेक्स्ट टुर्नामेन्ट, यो टुर्नामेन्ट दुईवटा टुर्नामेन्ट भइरहेको हुन्छ क्या।
ओके।
अर्को चाहिँ इन्डिभिजुअल पुरस्कार चाहिँ पनि छ, बेस्ट प्लेयर भनौँ न, बेस्ट प्लेयर उत्कृष्ट खेलाडी, त्यसै गरी हाई स्कोरर, प्रतियोगिताका हाई स्कोरर पुरस्कार पनि छ, त्यसै गरी बेस्ट गोलकिपर छ है। अनि यो सँगसँगै उदयमान खेलाडी राइजिङ प्लेयर भनेर चाहिँ राइजिङ प्लेयर उपाधि पनि रहेको म यहाँहरूलाई जानकारी गराउँछु।
हाम्रो सबभन्दा आकर्षण चाहिँ त्यो हो कि दुईवटा टुर्नामेन्ट, एउटा त्यो कसैले पनि यो खेलाएको छैन यस्तो किसिमको टुर्नामेन्ट। यो चाहिँ हाम्रो विशेष गरेर बालबच्चाको मनोभावनालाई नै एउटा के छ भने भनौँ न चित्त बुझाउनको लागि, उनीहरूलाई सम्मान गर्नको लागि हामीले
यो उत्सव जस्तो उनीहरू पुरै तयारी गरिरहेको छ, अरू स्कुलमा पनि डिपो कप भनेर पुरै तयारी गरिरहेको छ नानीहरू होइन, कसैको बिचरा हाइट धेरै भइपठाउँछ, कोही त हर्लक्कै बढिदिइहाल्छ होइन। यो उत्सवको जस्तो भएको छ क्या अहिले नानीहरूलाई चाहिँ। तर मेन चाहिँ के भने विद्यालय शिक्षक अनरहरू चाहिँ त्यसो नगरिदियोस् भन्ने, उनीहरू यति रमाइरहेछ होइन, सिनियर खेलाडी पाउँदा त ऊ त खल्लो हुने भयो नि त, त्यसो नहोस् भन्ने हाम्रो चाहना, हाम्रो आग्रह पनि हो। रूपमा चाहिँ आफ्नो भनाइ राख्दै समापन गरिदिनुको लागि आज कार्यक्रमका सभाध्यक्ष यस डिपो आदर्श बहुमुखी क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष क्याप्टेन अम्बर बहादुर लिम्बूजीलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
यो डिपोट माध्यमिक विद्यालयले कुनै पनि कुरो विशेष गरेर शिक्षा शैक्षिक पाठ्यक्रम सँगसँगै त्यो अत्यन्तै जरुरी कुरो हो, तर त्यो सँगसँगै यो हामीले खेलकुद क्षेत्रलाई पनि उत्तिकै ध्यान दिएर अगाडि बढिरहेका छौँ। यसले हामीलाई लाग्छ यो धरानलाई एउटा खेलकुद हब बनाउने कुरो धेरै साथीहरूले उठाइराखेको अवस्थामा हामीले केही टेवा दिन सक्छौँ कि भन्ने हिसाबले पनि हामी अगाडि बढेका छौँ। र विशेष गरेर यो ललित-अमर डेपोट कप भन्ने बित्तिकै अम्बर मेरो नाम त्यहाँ थपिएको छ, ललित र म हामी धेरै अगाडि, योभन्दा झन्डै कति 10-12 वर्ष अगाडि हामीले 10-15 वर्ष अगाडि नै हो हामीले यहाँ अध्यक्ष, यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष दुइटैले गरेका थियौँ र दुइटै फेरि हामी पछि राजीनामा गरेर विदेशतिर लागेका थियौँ।
10-15 वर्ष अगाडि।
त्यसपछि हामी आउँदाखेरि चाहिँ नि फेरि फर्केर आउँदाखेरि चाहिँ नि हामीलाई यो ललित-अमर डेपोट कप कसरी सञ्चालन गर्ने भनेर हामीलाई त्यो कुरो आउँदाखेरि हामीले यसको हामीले इन्डोमेन्ट फन्ड राखेर त्यहाँबाट यसलाई निरन्तरता दिएका छौँ। आज 19 वर्षसम्म लगातार चल्दै आएको छ। यो सानोतिनो कुरो होइन, किनभने कुनै पनि कुरो गरेर त्यसलाई निरन्तरता दिनु सक्नु ठुलो कुरो हो। मान्छेले एकपटक जोसिन्छ गर्छ, तर पछि त्यसलाई निरन्तरता दिनु नसकेको कुरो धेरै उदाहरणहरू छन्। तर हामीले आजसम्म यो डेपोट माध्यमिक विद्यालयले यसलाई निरन्तरता दिएको छ। आज म यही विद्यालयको फेरि पूर्ण अध्यक्ष, सञ्चालक समितिको अध्यक्ष भएको छु। मलाई खुसी लाग्छ। र हामीले विशेष गरेर यहाँ सबै कुरोहरू अघि प्रस्तुत भइसक्यो, तपाईँहरू प्रष्ट भइसक्नुभयो। हामीले प्रचार प्रसारमा अब यो हाम्रो यहाँहरूले गर्नु नै हुनेछ भन्ने कुरो मलाई आशा छ। विशेष गरेर यहाँ खेलकुदको नियमहरू त सबै कुरो अघि नै भनियो। नियममा अलिकति हामीले कडाइ गर्नै पर्छ भन्ने हो। अघि नै के भनियो भन्दाखेरि यो त सौहार्दपूर्ण ढङ्गले एक अर्को विद्यालयहरूको हाम्रो जुन सम्बन्ध चाहिँ निरन्तर रहिरहोस्, सबैसँग राम्रो सम्बन्ध रहोस् सबै स्कुलहरूसँग भन्ने हो हाम्रो। तर यहाँ विगतमा को अनुभव हेर्दाखेरि केही केही अब विद्यालयहरूलाई कारवाही गर्नुपर्ने अवस्था आयो यो खेलमा, र उनीहरूसँग हामीले हाम्रो त्यो चाहना होइन, तर बाध्यताले त्यस्तो स्थितिहरू पनि आइदियो। त्यस कारणले यो नियमप्रति पनि हामीले अलिकति ख्याल गरिदियौँ। विशेष गरेर मलाई यहाँ लागेको चाहिँ हामीले तपाईँहरूसँग यो पाउनुभएको छ तेस्रो नम्बरमा यो डिपो रनिङ कप, यो डिपो ललित-अमर डेपोट कप चाहिँ रनिङ कप हो। यो खेलको नियम संसारकै नियम, अन्य सबै खेलको क्षेत्रको नियम धेरै ठाउँमा चाहिँ के देखिन्छ भन्दाखेरि तिनपल्ट लगातार जितेपछि त्यो सिल्ड, त्यो कप चाहिँ त्यो जित्ने विद्यालयको हुने अथवा त्यो जित्ने टिमको हुने भन्ने कुरो छ। तर हामीले यसलाई चाहिँ नि निरन्तर खेलाइरहने र यो चाहिँ कसैले पनि तिनपल्ट जिते भन्दैमा राख्न नपाउने नियम छ। त्यो पनि यहाँहरूले अलिकति उजागर गरिदिनु होला तपाईँहरू लेख्दाखेरि। यो चाहिँ त्यस्तो खालको कप हो। यसको इतिहास हेर्दा यो आर्मी सेना, नेपाल सेनाको स्कुल छ नि, आर्मी स्कुल एउटा छ नि, उसले चारपल्टसम्म जितेको, लगातार जितेको अवस्था छ, केही नभनी फर्काएको छ होइन। पुलिस स्कुलले गएको लगातार तिनपल्ट जितेको छ र पनि फर्काएको छ होइन। यो चाहिँ त्यसरी नै यसलाई निरन्तर खेलाइरहने हो भनेर चाहिँ हामीले खेलाएका छौँ। विशेष हामीले ध्यान दिनुपर्ने कुरो अरूभन्दा पनि नानीहरूको, हामीले त्यति बेला यो इन्डोमेन्ट फन्ड जम्मा गर्दै गर्दाखेरि ललित मेन्याङ्गो र मैले जम्मै गर्दै गर्दाखेरि हामीले किन चाहिँ नि, हुन त डेपुट स्कुल त्योभन्दा अगाडि पनि खेल्दै थियो, तर त्यति बेला चाहिँ उमेरको हदबन्दी थिएन, ठुलै विद्यार्थीहरूले खेल्दै गरेको हो। तर हामीले त्यति बेला के कुरो गऱ्यौँ त भन्दाखेरि विशेष खेलकुदलाई पनि सानो बच्चाहरूदेखि नै उसको विकास हुनुपर्छ भन्ने कुरोले गर्दाखेरि अन्य खेलकुदहरूमा सबैतिर हेर्दाखेरि अलिक ठुलो विद्यार्थी 7-8 क्लास पढ्नेहरूको त सबैतिर विभिन्न खेलकुदहरू भइराखेको थियो, तर ती सानो बच्चाहरू जो 5 क्लासदेखि 5 क्लाससम्म मात्र पढ्दै गरेका 10-12 वर्षका नानीहरूको लागि चाहिँ हामीले त्यति बेला त्यो परिकल्पना गऱ्यौँ कि हामीले त्यो सानो नानीहरूको विकास गरौँ, यो स्कुलले अलग्गै खालको होइन, अन्यले नगरेको कुरो हामीले गरौँ भनेर चाहिँ हामी यहाँ सल्लाह गरेर त्यो उमेर हदबन्दी, क्लास हदबन्दी हामीले त्यति बेला तोकेका थियौँ। तर त्यही हो, अघि कुरो आए जस्तै कस्तो हुँदो रहेछ भने जित्नको लागि यहाँ विभिन्न तरिकाहरू अपनाउने, विभिन्न चलाकीहरू अपनाउने विद्यालयहरूको त्यो खालको प्रवृत्ति देखियो। तर अब एउटा विद्यार्थीले अर्को विद्यार्थी, अर्को स्कुलमा पढ्दै गरेको विद्यार्थी भए पनि चिनिहाल्छन्, यहाँ आफ्नै छिमेकी हुन्छन्, आफ्नै नातागोताको साथी हुन्छ। ऊ त यो स्कुलको त हुँदै होइन, ऊ त उसको त 7 क्लास पढ्दै गरेको नानी हो, ऊ त यति वर्ष पुगेको भनेर विद्यार्थीले नै त्यहाँ कोर लगाइहाल्छ क्या। त्यसो भएपछि अब नियमअनुसार हामीले कारवाही गर्नुपर्ने हुन्छ। अनि कारवाही गरिसकेपछि एउटा खालको वैमनस्यता उत्पन्न हुनसक्छ विद्यालय बिचमा, त्यो नहोस् भन्ने चाहिँ हाम्रो मेन मूल उद्देश्य हो। र अब विशेष गरेर अहिले यसको लागि हाम्रो खेलकुद प्रशिक्षक ज्यूहरू विकास चामलिङजी अनि यता अब भूमेशजी, उहाँ हाम्रो फुटबल कोचर लगायतका लागि पर्नुभएको छ। उहाँहरूले अहिले सबै तयारीहरू गरिसक्नुभयो। विशेष गरेर म धन्यवाद दिन चाहन्छु उहाँहरूको यो सक्रियताले यहाँसम्म अहिले हामी आइराखेको छौँ, यहाँसम्म सफल भएका छौँ र यो खेलकुद बडो सौहार्दपूर्ण ढङ्गले अन्त्य होस्। 19 गते समापन यसको फाइनल खेल छ यही पुस 19 गते। त्यहाँसम्म सबै लागेर हामी सबै मिलेर त्यसलाई भव्य र सभ्य रूपले हामीले सम्पन्न गरौँ यो खेलकुदलाई भन्दै यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै र फेरि पनि यहाँहरूको पत्र पत्र पत्रिका मिडियाबाट यसलाई चाहिँ अरू प्रष्टसँग प्रष्ट पारिदिनु होला, अरू जानकारी गराइदिनु होला भन्ने अनुरोध गर्दै म आजको यो पत्रकार सम्मेलन पनि यहीँ आएर अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।